ह्याप्पी दसैँ गाइज। अहिले केपी बालाई पुलिसले समाएपछि देशैभरि आन्दोलन चर्केको छ। र गाइज, तपाईहरुलाई थाहा छ, यस्तै आन्दोलनबाट भाइरल हुने चलन त नेपालीहरूको चलिआइरहेको हो। टेडी गर्ल, सुन अङ्कल हुँदै अहिले केपी बा सपोर्टर्स यी अन्टी र नानीको पालो आएको छ। भिडियो त भाइरल नै छ, पत्याउनुहुन्छ? भिडियोमा 8000 लाइक्स भएको कमेन्ट्स पनि छ। कस्तो होला त कमेन्ट्स, एकछिनमा पढ्ने छौँ है त। र सँगै आँखाको टेस्ट नै हुने नानीको भिडियोदेखि अरू भाइरल भिडियो सबैको भाइरल एन्ड फन्नी कमेन्ट्स पढ्ने छौँ। So let's go. पहिला त गाइज, तपाईँ भएको भए के गर्नुहुन्थ्यो त कमेन्ट गर्नु होला। यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने।
केटा मान्छे बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ फर्स्टमा?
फर्स्टमा त एक दिनको लागि केटा भयो भने के गरिन्छ?
हजुर।
फर्स्टमा त बाथरुममा गएर हेरिन्छ होला नि। फर्स्टमा त बाथरुममा गएर हेरिन्छ होला नि। कसरी भयो, के भयो, ए भगवान भनेर हेरिन्छ होला।
के भयो, कसरी भयो, होइन?
कसरी भयो? आमा यो के आयो, आमा यो के आयो, त्यही त, त्यही हेरिन्छ होला।
त्यही हेरिन्छ।
कहाँ हरायो भनेर।
प्यारी समझ गई।
त मेरो कहाँ हरायो, कसको आयो, होइन?
कसको आयो होला भनिन्छ होला पक्कै पनि।
तो चलिए शुरू करते हैं।
वाह दीदी, वाह दीदी।
नहीं नहीं।
आमा यो के आयो,
लुडो आयो के मिस? अनि हस्ते हान्छ होला नि। अनि त्यसपछि उठेर सु गर्नुपर्छ।
कसरी भयो, के भयो, ए भगवान।
सोध्छु कि रोटीको ठाउँमा केरा र गुलाब जामुन कहाँबाट आयो भनेर। लु हिँडाइ त्यस्तै, हेयर स्टाइल त्यस्तै, स्वैग त्यस्तै। यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला। ओके, कमेन्ट्स पढौँ है त। को लाँडे हो फेरि यो? मेरो एउटा साथी केटी देख्यो भने यसरी हिँड्थ्यो, अहिले 38 वर्ष भयो, छक्का भनेर कसैले हेर्दैनन्। 2 दिन भएको रहेछ के हो जिम जान लाको।
क्या बात है सर।
मेरो घरको खुइले भाले जस्तै छ त हौ। मेरो गेडा र यसको हालत उस्तै रहेछ। मेरो गाउँको गट्ठे दमाई जस्तो छ त ओए। यता बालेन सरकार आएपछि विदेशीले हाम्रो देश लाने चिन्ताले रुँदै गरेको भाइरल अन्टीको भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
तो चलिए शुरू करते हैं।
प्रस्तुति राम्रो छ, कुन फिल्मको एक्टिङ हो? हामी पनि विदेश जान पाउने भयो अब।
कैसा लगा मेरा मजाक?
दिमाग खराब हो जाएगा। अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
आँखामा आँसु त एक थोपा छैन। रिप्लाई हेर्नु, यो सुटिङ हो क्या, आँसु हाल्न बाँकी नै छ। यो कुन फिल्मको सिन हो? मासु भात फिल्मको नाम हो। दसैँ तिहार खर्च अब कसले दिन्छ भनेर रोएकी होली।
बात तो सही है।
मलाई गोली हान नत्र तेरो कहिले राम्रो हुने छैन।
होइन, आँसु कहिले आउने रे? रिप्लाई हेर्नु, भित्रबाट हिँडिसक्यो रे, आइपुग्न लाग्यो होला। ल चस्मा लाउनुस्, जेसुकै लाउनुस्, तर फोकस हट्नु भएन। भिडियो हेरेपछि फन्नी कमेन्ट्स पढौँला। क्याप्सन, चैत महिनामा पनि के साह्रो जाडो हो।
ओ भाई ये क्या है?
ओके, कमेन्ट्स पढौँ है त। मान्छेहरूको आँखा पनि कति तेजिलो। फर्सीको मुन्टा त कत्रो रहेछ, तिखो रहेछ त। पापी आँखा लोभी मन के के सोचे। जाडो कति छ भनेर दुईटा टुप्पोले देखाइरहेछ। त्यही त, जाडोले ठाडो ठाडो काँडा उम्रेछ। यता फेरि फोकस गर्छु भने पनि केही नदेख्ने भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त। ओके, कमेन्ट्स पढौँ है त। धेरै मोबाइल हेरेर मेरो आँखा कमजोर भए जस्तो छ।
मुझे कुछ दिखाई नहीं दे रहा माँ। माँ, मुझे सब दिखाई दे रहा है।
क्वालिटी त मेरो फ्युचर जस्तै छ त।
भिडियो भाइरल हुन एडिट राम्रो हुनुपर्छ भन्ने कुरालाई यो भिडियोले खाइदियो त।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
बटनवाला फोनबाट जस्तो छ, पक्कै 17 प्रो म्याक्सबाट खिचेको हो।
17 प्रो म्याक्स मात्रै 15,000मा है।
के देखेर भाइरल भएको होला? त्यही केही नदेखेर भाइरल भएको हो। भिडियो सेभ गरेर राख्छु, मौसम सफा भएपछि हेर्नु पर्ला। गाइज, पढ्नै छोडेर नारा लगाउँदै नानीको भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
एकैछिन पक्कै कस्तो आशा आयो भने। मारो मुझे मारो।
तो चलिए शुरू करते हैं।
गुडा I love you.
अबे साले,
कसको जिएफ हो सम्झाए?
खराब हो जाएगा मैं माँ।
यो त मेरो बहिनी हो, आज औषधि खान भुलेछ फेरि। बरु सिङ्गल मर्छु भगवान, यस्तो जिएफ नपरोस्।
बिल्कुल रिस्क नहीं लेने का।
बरु मलाई I love you भनेको भए यति बेलासम्म लभ you to भनिदिन्थे।
क्या बात है सर, क्या बात है सर।
केपी बा I love you, मासु भात I love you. बुढोलाई I love you. यहाँ हामी 18-20 वर्षको सिङ्गल छौँ। लु एकछिन यो रोमान्टिक गेम हेरेर हाँसौँ, त्यसपछि कमेन्ट्स पढेर हाँसौँ है त। ओके, कमेन्ट्स पढौँ है त। यो गेम चाहिँ आफ्नै बुढासँग खेल्ने हो कि अर्काको? म पनि गेम खेल्ने, तर बुढा चाहिँ अर्काको हुनु पर्यो।
ये क्या बक रहे हो मादरचोद?
पैसा अडिए पनि जित, पैसा खसे पनि जित, जित त पक्का छ। लड्का भी खुस, लड्की भी खुस। मलाई पैसा चाहिँदैन, गेम खेल्न पाए हुन्छ। गाइज, यता पहिला यो दाजुको पीडा सुनौँ, त्यसपछि फन्नी कमेन्ट्स पढौँला है त।
जति दुःख दिने हो दे भगवान, तर यो बाहुन भएर चाहिँ नजन्मा यार। अहिले त जन्माइयो, अर्कोचोटि चाहिँ मलाई बाहुनको कोखमा बास नगराइदिनु यार। मस्तै गाह्रो हुँदैछ। यो बाहुन पनि कस्तो बाहुन बनायो भने, काठे बाहुन बनायो कि के बाहुन बनायो यार, गाह्रो छ कि मस्तै। ल यो हेर्नुहोस् त, यो के होला यो? ल हेर्नुहोस्, यता हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ के होला यस्तो? यो बाँदर बनाउँदा बनाउँदै उ छुट्टिएर मान्छे बनाउन् कि मलाई के बनाउन् बरे? यो बाहुन त बाहुन मस्तै ओरिजिनल बाहुन परि हेर्छु कि म। त्यही भएर अहिले त बनाइयो भगवान्, अर्को चाहिँ त यस्तो बाहुन नबनाऊ यार, मस्तै पीडा हुने रहेछ बरे।
तो चलिए शुरू करते हैं।
बाँदर बनाउँदा बनाउँदै बाहुन बनाएको हो दाइ। हनुमानको आशिष हो ब्रदर, टेन्सन नगर्नु। अनिल कपुरको याद आयो। झनै कम्पनीमा कति होला बाबै? जाडो चाहिँ हुँदैन होला।
ल यो हेर्नुहोस् त, यो के होला यो? ल हेर्नुहोस् यहाँ, यता हेर्नुहोस्, ल हेर्नुहोस् त।
अलि राम्रोसँग देखाउनु त कति रमाइलो हेर्न। रिप्लाई हेर्नु, यो त स्याम्पल हो, गोदाम कट्टुभित्र छ रे। That's it for today guys. Video कस्तो लाग्यो कमेन्टसँगै भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि चाँडै नै अर्को भिडियोमा भेट्नेछौँ है त। Till then take care.
Thanks. Love you.